सागर हुन् श्री राम दयाका सागर हुन् अनि सकल जगतका स्वामी हुन् अनि सकल जगतका स्वामी हुन् जो पनि उनका शरण गए प्रभु उनको पीडा। साझा बनका स्वामी।
हे भक्तवर, उही रघुनाथको कृपा फलस्वरूप मैले हजुर जस्तो महापुरुषको दर्शन पाएर म धन्य भएको छु। जानुहोस्, सीता माता अशोक वाटिकामा विराजमान हुनुहुन्छ। मेरो विनय पनि उहाँलाई सुनाइदिनु होला। मलाई विश्वास छ, बाटोमा भयङ्कर भयङ्कर असुर सैनिकहरू तैनात छन्। मलाई विश्वास छ, हजुरले अवश्य पनि सावधानी अपनाउनु हुनेछ।
जय श्री राम। जय श्री राम।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण राम राम हरे हरे, हरे राम हरे राम।
बोलो आनंद कंद भगवान को, पवन सुत हनुमान को। यस प्रकारले हनुमानजी विविध बाधा अवरोधहरू पार गर्दै लङ्कामा प्रवेश गर्छन्। सूक्ष्म रूपमा रावणको दरबारमा पनि भएर आउँछन्। मन्दोदरीलाई देख्छन्, यी सीतामाता हुन सक्दैनन्। तब उनीले देख्छन् एउटा दिव्य राम लेखेको घर, त्यहाँ बाहिर तुलसी छ। यस्तो राक्षसहरूको नगरमा पनि यो तुलसीको वृक्ष लगाउने यो वैष्णव को होला? वैष्णवानाम वैष्णव वैष्णवाचार्य वैष्णव प्रेम रूपिण वैष्णव दर्शन मात्रेण जीवमुक्तो भवेत् सदा। पद्मपुराणले भन्छ वैष्णव वैष्णवाचार्य वैष्णव प्रेम रूपिण वैष्णव दर्शन मात्रेण, खालि वैष्णवको दर्शन गर्दा पनि के हुन्छ? जीवमुक्तो भवेत् सदा, जीवमुक्त हुन्छ भन्छ पद्मपुराणले। यस कारणले यो वैष्णवको घर कहाँबाट होला? तुलसी लगाएको यो राक्षसहरूको दरबारमा पनि यस्तो हुन्छ भनेर जानुहुन्छ, ब्राह्मणको भेष गरेर त्यहाँ पुग्नुहुन्छ। र यस प्रकारले हजुरले अहिलेको दृश्यमा विभीषण र हनुमानजीको, हनुमान र विभीषणको दिव्य वार्ता सुन्नुभयो। यता हनुमानजी अशोक वाटिकामा सीताजी बडा दुखी अवस्थामा छन्। राक्षसहरूले चारैतिरबाट घेराबन्दी गरेको छ। हनुमानजी सूक्ष्म रूपमा